यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी सिधै परमेश्वरको वचनलाई हामी यस घडी अगाडि बढाउनेछौँ। अनि म विशेष गरेर आजको दिनमा चाहिँ परमेश्वरको उत्साहको वचन मलाई बोल्न मन लागेछ। मैले प्रार्थना गरेँ अनि प्रभुसँग मैले बातचित गर्दाखेरि प्रभुले मलाई आज यी उत्साहको वचनद्वारा चाहिँ परमेश्वरको वचन बोल्नको निम्ति मलाई प्रेरणा गर्नुभएको छ। त्यसले गर्दाखेरि म परमेश्वरको वचन चाहिँ हामीलाई यो घडी यो समयमा चाहिँ उत्साहको वचनको लागि चाहिँ परमेश्वरले केही पदहरू केही अध्यायहरूबाट परमेश्वरले हामीलाई प्रेरणा गर्नुभएको छ। अनि म विशेष गरेर यहाँनिर तपाईँहरूलाई अलिकति भूमिका बाँध्न चाहन्छु यहाँनिर। अनि यहाँनिर हामी लाजरसको बारेमा हामी देख्दछौँ। अनि लाजरस चाहिँ मृत्युमा परेको हामी देख्दछौँ। अनि लाजरसलाई परमेश्वरले जो मृत्युको अवस्थाबाट, मरेको अवस्थाबाट जीवित पार्नुभयो। अनि यहाँ हामी के देख्दछौँ भन्दाखेरि यति इन्ट्रेस्टिङ, यति रमाइलो अनि यति उत्साहको वचन छ यो, होइन। यहाँनिर म अलिकति पढेर सुनाउँदछु। यहाँनिर यूहन्ना 11:33 हामी हेऱ्यौँ भनेदेखि यहाँनिर जब येशूले तिनीहरूलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? प्रभुले यस घडी मार्था अनि मरियमलाई सोधे अनि त्यहाँ यहुदीहरूलाई सोधे कि लाजरस चाहिँ कहाँ राखेको छौ, लाजरसलाई तिमीहरूले कहाँ राखेको छौ भनेर प्रभुले सोध्नुभयो। तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। अनि त्यस घडी यहाँनिर 35मा उहाँले भन्नुभएको छ, येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र भनेर कोही कोही व्यक्तिहरूले परमेश्वर प्रभु येशूप्रति चाहिँ प्रश्न उठाएको हामी देख्दछौँ। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो अनि लाजरसलाई त्यो एउटा चिहानको ओढारमा राखिएको थियो। त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। अनि प्रभुले भन्नुभयो, अनि जुन चिहानको अनि ढुङ्गा चाहिँ हटाउन लाउनु भयो। अनि मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। हेर्नुहोस् त, लाजरस मरेको चाहिँ 4 दिन भइसकिसक्यो, त्यो चाहिँ गनाउन लाग्यो होला, गनाइसक्यो होला प्रभु अब त्यो चाहिँ भनेर यहाँनिर लाजरसको दिदीले चाहिँ भनेको कुरा हामी देख्दछौँ। अनि 40मा हामी देख्दछौँ, 11:40मा येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अनि प्रभुले त्यतिखेर अनि मार्थालाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ भनेर यहाँनिर भनेको कुरा हामी देख्दछौँ। तिनले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, अब प्रभुले प्रार्थना गर्न थाल्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथिएँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। उहाँले प्रार्थना गर्नुभयो, भिडको खातिर प्रार्थना गर्नुभयो। अनि लाजरस चाहिँ अब उठ्नु पर्थ्यो, बौरी उठ्नु पर्थ्यो, ऊ जीवित हुनु पर्दथ्यो। पितासँग प्रार्थना गरेको हामी यहाँनिर देख्दछौँ। अनि 43मा लेखेको छ, अनि यो कुरा भन्नुभएपछि उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्की आओ। अनि प्रभुले प्रार्थना गरिसकिसकेपछि चाहिँ 4 दिनसम्म चिहानमा राखिएको लाजरसलाई उहाँले के भन्नु भन्दाखेरि उहाँले आदेश दिनुभयो, लाजरस बाहिर निस्की आओ भनेर उहाँले चाहिँ ठुलो स्वरमा यहाँनिर उच्च स्वरले कराउनु भयो भनेको छ। उहाँले उच्च स्वरमा के भन्नु भन्दाखेरि लाजरस बाहिर निस्की आओ भनेर चाहिँ लाजरसलाई चाहिँ यहाँनिर प्रभुले के गर्नु भन्दाखेरि बोलाउनु भयो यस घडी चाहिँ, होइन। त्यो मृत मानिस त्यसको हात खुट्टापट्टिले बाँधिएकै र अनुहार अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। ल हेर्नुहोस् त, अनि लाजरसलाई जब उहाँले तिमी बाहिर आऊ, निस्किआऊ भनेर भन्दाखेरि चाहिँ लाजरस चाहिँ अनि हात खुट्टा चाहिँ पट्टीले बाँधिएको अवस्थामा अनि अनुहार लुगाले बेरिएको अवस्थामा ऊ चाहिँ के भन्दाखेरि बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, अनि येशूले तिनीहरूलाई भन्नुभयो, त्यहाँ भिडहरूलाई भन्नुभयो, त्यहाँका आफन्तहरूलाई भन्नुभयो, उहाँको दिदीहरूलाई भन्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि त्यसको बन्धन खोलिदेऊ, लाजरसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ है। यहाँनिर हामी देख्दछौँ, हामी यो एकदम बडो उत्साहको वचन हो यो चाहिँ। अनि यो उत्साह मात्रै होइन, यो शक्तिशाली वचन हो। मृतक लाजरस चाहिँ जीवित भएको छ। यहाँनिर प्रभु येशूले हुकुम गर्नुभएको छ, आज्ञा दिनुभएको छ, लाजरस तिमी बाहिर आऊ। अनि लाजरस मरेको अवस्थाबाट ऊ जुरुक्कै उठेर ऊ चाहिँ बाहिर आउँदछ अनि निस्किआउँदछ। अनि त्यहाँनिर भएका मानिसहरूलाई प्रभुले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, त्यसको बन्धन खोलिदेऊ। ऊ बेरिएको हुन्छ, उसलाई बेरेका हुँदछन्, त्यहाँनिर चाहिँ कात्रोले बेरेको हुँदछ, कपडाले कात्रोले बेरिएको अवस्थामा। अनि त्यो बेलामा त्यहाँका मानिसहरूलाई यसको ती कात्रोहरू खोलिदेऊ भनेर भन्नुहुन्छ र त्यसलाई जान देऊ, अनि त्यसलाई चाहिँ जान देऊ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि मैले एउटा भूमिका बाँध्दैछु यहाँनिर। यो समयमा तपाईँहरूको बिचमा परमेश्वरको एउटा शक्तिशाली अभिषेकलाई म रिलिज गर्न खोजिरहेको छु, त्यसलाई म घोषणा गर्न खोजिरहेको छु यस घडी चाहिँ। किन भन्दाखेरि आज हामी चाहिँ साँच्चै नै त्यस्तो किसिमको बन्धनमा हुनसक्छ। हाम्रो कति कुराहरू मृत अवस्थामा छ, हाम्रो कति हामी आत्मिक अवस्थाका कुराहरू मृत अवस्थामा परेको हुन सक्दछ, लाजरस जस्तो मरेको हुन सक्दछ, हाम्रो परिस्थितिहरू मरेको हुन सक्दछ, हाम्रो आत्मिक अवस्थाहरू मरेको हुन सक्दछ, अनि हाम्रा फाइनेन्सियल कुराहरू मरेको हुन सक्दछ, हाम्रो आर्थिक कुराहरू डामाडोल भएको हुन सक्दछ। त्यसलाई चाहिँ हाम्रो कति परिस्थितिहरूलाई चाहिँ माकुराको जालो जस्तो कात्रोले बेरेको हुन सक्दछ। तर आज म यही घोषणा गर्न चाहन्छु कि त्यो जस्तोसुकै परिस्थिति किन नहोस्, जतिसुकै पुरानो रोग किन नहोस्, जस्तोसुकै कठिन परिस्थिति किन नहोस्, आज म शक्तिशाली परमेश्वरको वचनलाई आज घोषणा गर्न चाहन्छु, म रिलिज गर्न चाहन्दछु, ताकि जसरी लाजरस चाहिँ चिहानबाट बौरी उठाउनु प्रभु येशूले लाजरसलाई हुकुम गर्नुभयो त बाहिर निस्केर आएछ लाजरस भन्दाखेरि ऊ आउन बाध्य भयो। हामी हाम्रो परिस्थितिलाई आज हाम्रो हातमा लिनेछौँ, प्रभु येशूको नाउँमा त्यो परिस्थितिलाई हामी कब्जा गर्नेछौँ। आज हाम्रा ती सबै बन्धनहरूलाई जसरी लाजरसलाई त्यसको बन्धनहरू खोलिदिनु पर्यो, खोलिएको छ, अनि त्यसको कात्रोहरू खोलिएको छ, अनि हाम्रा कठिन परिस्थितिहरू आज हामी तोड्नेछौँ, त्यसलाई ब्रेक गर्नेछौँ। आज जस्तोसुकै किन नहोस् त्यसलाई आज प्रभु येशूको नाउँमा हामी तोड्नेछौँ। म अझै यो विश्वास तथा दिन तपाईँलाई दिलाउन म चाहन्छु। अनि त्यसै गरी यहाँनिर हामी लुका 4:18 हामीले यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ जब प्रभु येशू चाहिँ पवित्र आत्माले डोर्याएर अनि शैतानबाट परीक्षित हुनको लागि लगिन्छ, अनि त्यस पछाडि उहाँले त्यो परीक्षाहरूबाट विजय हुनुभएको छ। अनि त्यस समयमा उहाँले चाहिँ यशैया अगमवक्ताको पुस्तकलाई उहाँले खोल्नुहुन्छ, अनि विजय भइसकिसकेपछि यशैया अगमवक्ताको पुस्तकलाई उहाँले खोल्नुहुन्छ र यशैया 61:1 र 2 जुन चाहिँ लुका 4:18 उहाँले खोलेर पढ्नुभएको हामी देख्दछौँ। त्यहाँनिर के लेखेको छ भन्दाखेरि परमप्रभुको आत्मा म माथि छ भनेर प्रभुले भन्नुभएको छ। प्रभु येशूले के भन्नुभएको छ भन्दाखेरि परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। प्रिय मण्डली, हामी यसलाई अलिकति ध्यान दिएर सुन्नेछौँ। परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अनि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि परमप्रभुको आत्मा चाहिँ म माथि छ भनेर प्रभु येशूले भन्नुभयो, होइन, भन्नुभएको छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, गरिबहरूलाई सुसमाचारको सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। सुसमाचार सुनाउनको निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति प्रभुले मलाई अभिषेक गर्नुभएको छ भनेर प्रभुले घोषणा गर्नुभएको छ यस ठाउँमा चाहिँ है। अनि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति, उहाँले कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति र अन्धाहरूलाई दृष्टि दिनलाई है, अन्धाहरूलाई दृष्टि दिनलाई, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनको निम्ति, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। उहाँले मलाई पठाउनु भएको छ है, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। हेर्नुहोस् त, आज कति मानिसहरू आज थिचोमिचोमा परेको छ, विभिन्न किसिमको थिचोमिचोमा परेका छन्। अनि त्यो थिचोमिचोमा परेकोहरूलाई चाहिँ उहाँले स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष है, परमप्रभुको दिन, परमप्रभु परमेश्वरको प्रसन्नताको वर्ष, विजयको वर्ष, शान्तिको वर्ष, उहाँको शक्तिको घोषणाको वर्षहरू घोषणा गर्नको निम्ति चाहिँ उहाँले के गरेको छ भन्दाखेरि प्रभुले भन्नुभएको छ, मलाई पठाउनु भएको छ। त्यसले गर्दाखेरि हामी प्रभु येशूको नाउँमा आज हामी के गर्दैछौँ भन्दाखेरि यी वचनहरूलाई हामी दाबी गर्नेछौँ। किन भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ यी सबै कुराहरूबाट छुटकाराको निम्ति, सबै पेलिएकाहरूलाई छुटकाराको दिनको निम्ति चाहिँ आज उहाँ अभिषेक हुनुभएको छ। त्यसले गर्दाखेरि हामी आज विजयको घोषणाहरू गर्नेछौँ। यो दिनमा आज विजयको बिकुल फुक्नेछौँ, हामी तुरै फुक्नेछौँ अनि स्वतन्त्रताको हामी घोषणाहरू गर्नेछौँ। यो घडी चाहिँ म तपाईँहरूलाई एउटा वचनतर्फ डोर्याउँदछु कि आज परमेश्वरले हामीलाई चाहिँ यो तरिकाले लिड गरिराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ। पवित्र आत्माले तपाईँहरू मलाई चाहिँ असाध्य के गरिराख्नु भएको छ भन्दाखेरि अगुवाई गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि म आज तपाईँलाई छोटो वचनद्वारा तपाईँलाई प्रेरणा दिन चाहन्छु यो घडी, अनि तपाईँले अलिकति यसलाई ध्यान दिएर सुन्नुहोला है। यहाँनिर इजिकेल 37 के लेखेको छ भन्दाखेरि इजिकेल 37 आज धेरै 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 मानिसहरूलाई छुटकारा दिन सकेको छ। अनि इजिकेल 37 यसरी 1 देखि यसरी लेखिएको छ, परमप्रभुको हात म माथि पर्यो। इजिकेल भन्ने एकजना परमेश्वरको दास अगमवक्ताले के भन्यो भन्दाखेरि भनिरहेछ भन्दाखेरि परमप्रभुको हात म माथि पर्यो, परमप्रभुको हात म माथि पर्यो, अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। परमप्रभुले इजिकेललाई हाडै हाड भएको बेसीमा राख्नुभयो भनेर यहाँनिर हामीले पढ्न पाउँदछौँ। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। यहाँ हेर्नुहोस् त, यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि परमप्रभुले चाहिँ परमेश्वरको मानिसलाई इजिकेललाई चाहिँ के गर्नु भन्दाखेरि एउटा हाडै हाड भएको बेसीमा लगेर अनि एकदमै हाडै हाड भएको ठाउँमा लगेर ती दृश्यहरू उहाँले देखाउनु भयो। अनि ती हाडहरू चाहिँ थुप्रै त्यो हाडहरू चाहिँ असाध्य सुकेका थिए। यिनीहरू चाहिँ एकदमै यसमा चाहिँ धेरै ड्राइनेस थियो, एकदमै सुक्खापना थियो होइन, एकदमै सुक्खापना थियो। यहाँनिर हामी देख्दछौँ असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? अनि त्यो एकदमै सुकेको हाड चाहिँ अनि देखाएर चाहिँ परमप्रभुले भन्नुभयो, हे मानिसको छोरो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन् भनेर सोधे होइन। के यी हाडहरू फेरि सुकेका हाडहरू के फेरि जीवित हुन सक्छन् भनेर यहाँनिर सोधेको छ। अनि मैले जवाब दिएँ। अनि त्यहाँबाट इजिकेलले जवाफ दिनुभयो, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। वास्तवमा सही कुरा हामीलाई थाहा छैन, तर परमप्रभुले त्यसरी सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि, यो त तपाईँ नै जान्नुहुन्छ परमप्रभु परमेश्वर, यो सुकेको हाड फेरि जीवित हुन्छ कि हुँदैन, फेरि बाँच्छ कि बाँच्दैन भनेर चाहिँ तपाईँ नै जान्नुहुन्छ परमप्रभु परमेश्वर भनेर उसले भन्दछ। तब उहाँले मलाई भन्नुभयो, तब परमेश्वरले इजिकेललाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी कहेर भन्, यी हाडहरूलाई अगमबाणी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि यहाँनिर चाहिँ हामी यसलाई कसरी हेर्दछौँ भन्दाखेरि चाहिँ ती असाध्य सुकेको हाडहरू चाहिँ आज असाध्य सुकेको हाडहरूलाई चाहिँ अगमबाणी गर्ने परमेश्वरले परमप्रभुले हुकुम गरेको हामी यहाँनिर देख्दछौँ।
म यस घडी कसरी तपाईँहरूलाई डोर्याउन चाहन्छु भन्दाखेरि असाध्यै सुकेको हाडहरू हुनसक्छ। तपाईँको एकदमै पुरानो पुरानो धेरै पुरानो समस्याहरू हुन सक्दछ। त्यो कुनै कुराले पनि त्यसलाई चाहिँ निको पार्न नसकेको, त्यसको समस्या समाधान गर्न नसकेको एकदमै पुरानो परिस्थितिहरू, एकदमै जटिल परिस्थितिहरू तपाईँको बिचमा हुन सक्दछ है। यहाँनिर परमप्रभुले सुकेको हाडलाई चाहिँ उहाँले भन्नुभएको छ है, सुकेको हाडलाई हैन, सुकेको हाड हो परमप्रभुको वचन सुन भनेर भनिरहेछ। ती सुकेको हाडहरू चाहिँ आज के छ भन्दाखेरि, ती सुकेको हाडले आज के देखाउँदछ भन्दाखेरि साँच्चै नै असाध्य है जटिल परिस्थितिहरूलाई देखाउँदछ। हाम्रो परिस्थितिहरू बिग्रेको हुन सक्दछ, हाम्रो परिस्थितिहरू सुक्खा भएको हुन सक्दछ, हाम्रो धेरै परिस्थितिहरू बिग्रेर चाहिँ हामी निराशमा परेको हुन सक्दछौँ, आशाविहीन भएको हुन सक्दछौँ। अनि जुन सुकेको हाड चाहिँ के सुकेको हाडहरू फेरि जीवित हुन सक्दछन् भनेर सोधिएको छ। यहाँनिर हामी के भन्दछौँ भन्दाखेरि के हाम्रो परिस्थितिहरू फेरि असल हुन सक्दछन्, फेरि बनिन सक्दछन्, फेरि के हामी फेरि पहिला जस्तै एकदमै शक्तिशाली हुन सक्दछौँ, के हामी जीवित हुन सक्दछौँ। यहाँ धेरै कुराहरू आउँदछ, तपाईँले मनमा लिइराख्नुहोला। त्यस्ता परिस्थितिहरू छन् भनेदेखि साँच्चै नै हामी त्यसको लागि चाहिँ हामी अघि लाजरसको मृत्युको बारेमा हेऱ्यौँ हामीले। हाम्रा त्यो मरिसकेको लाजरस है, मृत्युमा परिसकेको लाजरसलाई प्रभुले बिउताउनु भयो। अनि त्यो कात्रोहरूले बेरिएको थियो त्यहाँनिर चाहिँ। हाम्रो परिस्थितिहरू चाहिँ माकुराको जालो जस्तो हुन सक्दछ। त्यो लाजरसलाई बेरेको कात्रोले बेरेको जस्तो परिस्थितिहरूले चाहिँ हामीलाई बाँधेको हुन सक्दछ। धेरै खराबीहरूले हाम्रो जीवनलाई घेरेको हुन सक्दछ। धेरै अप्ठ्यारो परिस्थितिहरूबाट हामी गुज्रेर गएको हुन सक्दछौँ यो बेलामा चाहिँ होइन। कुनै पनि हुन सक्दछ। हाम्रो आर्थिक समस्याहरूले तपाईँ र मलाई झेलेको हुन सक्दछ। विभिन्न किसिमका बन्धनहरूद्वारा हामी पेलिएको हुन सक्दछौँ। मन्त्रतन्त्रहरूद्वारा, टुनामुनाहरूद्वारा, विभिन्न किसिमको रोगहरूद्वारा, विभिन्न किसिमको दियाबलसको सतावटहरूद्वारा तपाईँ र म चाहिँ बन्धनमा परेको हुन सक्दछौँ। त्यसले गर्दाखेरि हामी के भन्दछौँ भन्दाखेरि यो घडी चाहिँ साँच्चै नै जसरी लाजरसलाई हुकुम गरेको छ हामी त्यो हुकुमहरू गर्न सक्दछौँ होइन। हुन सक्दछ गरिबीको जुवामुनि, आर्थिक समस्याहरूको बिचमा हामी दौडिरहेको हुन सक्दछौँ है। कुनै पनि परिस्थिति या कुनै पनि अभावहरूको बिचमा भएर तपाईँ मेरो दैनिकहरू चलेको हुन सक्दछ। हुन सक्दछ तपाईँलाई कुनै रोगहरूले एकदमै सताइरहेको हुन सक्दछ। हुन सक्दछ तपाईँलाई कुनै मानसिक समस्याहरू परेको हुन सक्दछ है। कुनै मानसिक समस्याहरूले तपाईँ एकदमै ग्रसित भएको हुन सक्दछ। जसै एउटा कैदीलाई कैद गरेको जस्तो तपाईँलाई कुनै समस्याहरूले कैद गरेको हुन सक्दछ। तपाईँलाई अप्ठ्यारो परिस्थितिहरूले, तपाईँको व्यवहारहरूले होइन, शैतानी कुनै बन्धनहरूले तपाईँलाई कैद गरेको हुन सक्दछ। तपाईँ अहिलेसम्म छुटकारा नपाएको पनि हुन सक्दछ। तर यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि हामी परमेश्वरमा भरोसा र विश्वास गर्दछौँ होइन। तपाईँ हाम्रो आत्मिक अन्धोपनाको शिकार भएको हुन सक्दछौँ। हामी दैनिक प्रार्थना गर्दछौँ। धेरै मैले सुन्ने गर्दछु, साँच्चै नै वचन सकिएको मानिस, वचनहरू बोल्न नसक्ने अवस्था, वचनहरू हृदयबाट हटिसकेको, पवित्र आत्माको अगुवाई र लिडिङहरूबाट टाढो भएको, अनि एउटा आत्मिक अन्धोपनाले मानिसहरूको जीवनमा राज्य गरेको अवस्थाहरू हामी देख्दछौँ। धेरै पटक आफूलाई सुक्खा महसुस गरेको हामी देख्दछौँ कहिलेकाहीँ है। यदि हामी त्यस्तो अवस्थामा छौँ भने पनि हामी अगाडि बढ्नेछौँ, हामी प्रार्थना गर्नेछौँ होइन। यहाँनिर हामी देख्दछौँ अनि थिचोमिचोमा परेका मानिसहरू, जसलाई चाहिँ एकदमै थिचोमिचो परेको छ, थिचोमिचो परेको हुन सक्दछ। त्यहाँनिर चाहिँ विभिन्न किसिमको थिचोमिचोमा परेको हुन सक्दछ। यो बेला यो पेन्डामिक अवस्थाको समयहरूमा होइन, एकदमै घोर एउटा अन्धकारको समयमा, एकदमै असहज परिस्थितिको अवस्थामा पनि हामी विभिन्न किसिमको थिचोमिचोमा परेको छौँ होला। तर परमेश्वरमा तपाईँहरू मेरो भरोसा छ, तपाईँहरू मेरो विश्वास छ है। त्यसले गर्दाखेरि म यहाँनिर के भन्दछु भन्दाखेरि हामीले यदि तपाईँ र मेरो त्यस्तो किसिमको समस्याहरू सलबलाइरहेको छन् भनेदेखि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा निकै प्रभाव परिरहेको छ, त्यसले धेरै असर गरिरहेको छ भनेदेखि चाहिँ हामी के गर्दछौँ भन्दाखेरि हे सुकेका हाड हो, परमप्रभुको वचन सुन भनेर यहाँ भनेको छ। हाम्रो परिस्थितिहरूलाई तपाईँ र मैले चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ हामी आज्ञा गर्न सक्दछौँ। यहाँनिर के भन्नुभयो भनेदेखि तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी कहेर भन भनेको छ। हाम्रो परिस्थितिहरूलाई हामी तपाईँ र मैले अगमबाणी कहेर भन्नुपर्दछ। अब चाहिँ तपाईँको कस्तो परिस्थिति छ, त्यो परिस्थितिलाई तपाईँ र मैले के गर्नुपर्दछ भन्दाखेरि अगमबाणी बोल्नुपर्दछ है। तपाईँ र मैले वचनलाई घोषणा गर्नुपर्दछ। तपाईँ र मैले अगमबाणीको वचनलाई चाहिँ शक्तिशाली तरिकाले घोषणा गर्नुपर्दछ। जसरी प्रभु येशूले लाजरसलाई, ए लाजरस तिमी उठ भनेर उहाँले भन्नुभयो, आऊ बाहिर निस्क भन्नुभयो। अनि लाजरस, मरेको लाजरस, कुहिसकेको लाजरस चिहानबाट झुरुक्कै उठेर बाहिर निस्क्यो। अनि त्यति मात्र होइन, त्यसका बन्धनहरू थिए त्यहाँनिर, होइन, कात्रोहरू खोलेको हामी देख्दछौँ। त्यसले गर्दाखेरि म यहाँ के भन्दछु भन्दाखेरि साँच्चै नै तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो परिस्थितिहरूलाई, बिग्रिएको परिस्थितिहरूलाई, बिग्रिएको समस्याहरूलाई तपाईँ र मैले अगमबाणीको रूपमा चाहिँ घोषणा गर्नुपर्दछ है, वचन घोषणा गर्नुपर्दछ। अनि यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यो सुकेको हाडलाई, ड्राई बोनहरूलाई, सुकेको हाडहरूलाई परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु है। हेर्नुहोस् त, सुकेको हड्डी र ती हाडहरूमा चाहिँ अगमबाणी कह भनेर भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि ती सुकेको हाडहरूमा म सास हालिदिनेछु भन्नुभएको छ है। सास हालिदिनेछु भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि यहाँनिर हामी के देख्दछौँ, तिमीहरू जीवित हुनेछौ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। अनि यहाँ हामी के देख्दछौँ भन्दाखेरि यदि हाम्रो त्यस्तो खालको परिस्थिति छ, यदि तपाईँ साँच्चै एउटा शरीरमा तपाईँमा कुनै किसिमको रोगहरू हुन सक्दछ, तपाईँमा बिरामी परेको हुन सक्दछ, अनि तपाईँले चाहिँ अगमबाणीको वचन बोलेर त्यसलाई चाहिँ चङ्गाई तपाईँले घोषणा गर्नुपर्दछ। तपाईँको हाडहरू दुखेको हुन सक्दछ, तपाईँको जोर्नीहरू दुखेको हुन सक्दछ, तपाईँको हाडले काम नगरेको हुन सक्दछ, तपाईँको हाडभित्र हाडमा कुनै किसिमको रोगहरू हुन सक्दछ। अनि त्यस घडी तपाईँले चाहिँ परमेश्वरको नाउँमा अनि अगमबाणीको वचन तपाईँले बोल्नुपर्ने हुन्छ। त्यस घडी तपाईँले चङ्गाईको वचन तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। हामी यहाँनिर देख्दछौँ। अनि हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। त्यसले गर्दाखेरि यहाँनिर के भयो भन्दाखेरि अनि हाड, त्यो सुकेको हाडमा चाहिँ उहाँले जीवन लगाइदिनु हुनेछ। अनि म यही घोषणा गर्न चाहन्छु आज, यदि तपाईँमा कुनै त्यस्तो किसिमको हाडको समस्या छ, तपाईँको हड्डीहरूमा समस्या छ भनेदेखि चाहिँ परमप्रभु यस घडी तपाईँको दुखेको हड्डीमा, तपाईँको टुटेको हड्डीमा चाहिँ उहाँले सास लगाइदिनु हुनेछ र तपाईँको हड्डीलाई उहाँले जोड दिनुहुनेछ, तपाईँको हड्डीको घाउलाई उहाँले निको पारिदिनु हुनेछ। यस घडी चाहिँ परमप्रभु यही भन्नुहुन्छ, तपाईँलाई चङ्गाईको घोषणा यस घडी गरिएको छ। परमप्रभुले तपाईँलाई चङ्गाई र निको पार्नुहुन्छ भनेर म घोषणा गर्दछु यस घडी। यदि तपाईँ कोही हुनुहुन्छ, यदि तपाईँको समस्या छ, तपाईँको औँलाहरूमा समस्या छ, तपाईँहरूको खुट्टाको हाड र नली खुट्टाहरूमा तपाईँको यदि समस्या छ भने यस घडी तपाईँलाई प्रभु येशूले निको पार्नुहुन्छ र चङ्गाई गर्नुहुन्छ। हामी यही वचन घोषणा गर्दछौँ यस घडी। तपाईँले यो वचनलाई रिसिभ गर्नुपर्दछ, तपाईँले ग्रहण गर्नुपर्दछ र तपाईँले चङ्गाईको घोषणा गर्नुपर्दछ यस घडी। अनि तपाईँलाई निको पार्नुहुनेछ। किन भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि र तिमीहरू जीवित हुनेछौ है। त्यो बिरामी हाडहरू निको हुनेछ, जीवित हुनेछ, त्यसले काम गर्न सुरु गर्नेछ। त्यो समस्यामा परेको हड्डीहरू चाहिँ जोडिनेछ यस घडी चाहिँ। टुक्रा टुक्रा अलग अलग भएका ती सुकेको हाडहरूमा जीवन प्रवेश गर्नेछ। अनि म यही बोल्दछु कि जोसँग चाहिँ साँच्चै नै यो किसिमको हाडको समस्या छ, परमप्रभुले तपाईँलाई निको पार्नुहुनेछ। हालेलुया। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु। हेर्नुहोस् त, म तिमीहरूमा नसाहरू टाँसिदिनेछु। म यही कुरा बोल्दछु आज है। यदि कसैलाई नसाको समस्या छ भनेदेखि चाहिँ, कोही चाहिँ नसाद्वारा चाहिँ ग्रसित छ, नसाहरू पेलिएको छ, नसाहरूले राम्रो काम गरिरहेको छैन, नसाभित्रबाट रगतहरू बग्नु पर्दछ, नसाहरू चाहिँ ठिक अवस्थामा भएर त्यसले चाहिँ रगतहरूलाई चाहिँ प्रसारण गर्नुपर्ने हुँदछ। यदि कसैमा नसाको समस्या छ भने साँच्चै म यस घडी के भन्दछु भन्दाखेरि त्यो नसा जहाँ दुखिरहेको नसाहरू छ, च्यापिरहेको नसाहरू छ, येशू ख्रीष्टको नाउँमा त्यो नसाहरू चाहिँ चङ्गाई भएको म घोषणा गर्दछु, निको भएको म घोषणा गर्दछु। यस घडी चाहिँ परमप्रभु येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टद्वारा चाहिँ म चङ्गाईको म घोषणा पनि गर्दछु यो बेला, यो घडी चाहिँ। र तिमीहरूमा मासु बढाइदिनेछु है, तिमीहरूमा मासु बढाइदिनेछु भनेर भन्नुभएको छ। म यहाँ यो घडी यही वचन बोल्न चाहन्छु कि फेरि है, अनि जसमा मांसपेशीहरूमा र मासुहरूमा समस्या छ है, जसलाई चाहिँ त्यो समस्याहरूबाट समस्या यदि त्यो दुखाइ, त्यो पीडाइहरू छ, मासुहरू शिथिल भएको छ, मासुहरू गलेका छन्, मासुहरूमा चोट लागेको छ, मासुहरू चाहिँ बिग्रन लागेको छ, यदि त्यो अवस्थामा यदि तपाईँ कोही हुनुहुन्छ भनेदेखि चाहिँ परमेश्वर येशू ख्रीष्टको नाउँमा म यस घडी के भन्दछु भन्दाखेरि निको भएको घोषणा गर्दछु। किनभनेदेखि चाहिँ ड्राई बोन, सुकेको हाडहरूलाई अगमबाणी बोल भनेको छ, मासुहरूलाई अगमबाणी बोल भन्नुभएको छ, नसाहरूलाई अगमबाणी बोल भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि म तिनीहरूमा चाहिँ जीवन दिनेछु, तिनीहरूलाई निको पार्नेछु, फेरि तिनीहरूमा जीवित, तिनीहरू जीवित तुल्याउनेछु भनेर उहाँले भन्नुभएको छ। यदि तपाईँमा त्यो खालको समस्या छ भनेदेखि यस घडी तपाईँले विश्वास गर्नुहोस्, परमप्रभुले तपाईँलाई निको पार्नु भएको छ, यस घडी चङ्गाई गर्नुभएको छ। जस्तो सुकै समस्या किन नहोस्, जस्तो सुकै कष्ट भएको समस्या किन नहोस्, जस्तो सुकै डरलाग्दो रोग किन नहोस्, तर यस घडी जीवित येशूले चङ्गाई गर्नुभएको छ, तपाईँको रोगलाई निको पार्नु भएको छ, तपाईँको मांसपेशी मासुको रोगहरूलाई निको पार्नु भएको छ उहाँले चाहिँ है, तपाईँको नसाको रोगलाई उहाँले निको पार्नु भएको छ, तपाईँको बोन, ड्राई बोनहरूमा जीवन उहाँले लगाइदिनु भएको छ, जीवित पार्नु भएको छ। शक्तिशाली वचन, जसरी लाजरसलाई उहाँले चिहानबाट बौरी उठाउनु भयो, मरिसकेको मृत लाजरसलाई उहाँले बोलाउनु भयो अनि श्वास जीवन फुकिदिनु भयो। उहाँले चाहिँ त्यही शक्तिद्वारा, त्यही येशूको शक्तिद्वारा आज तपाईँलाई चाहिँ निको पारिएको छ, तपाईँ चङ्गाई हुनुभएको छ, तपाईँलाई स्वस्थ तुल्याइएको छ येशू ख्रीष्टमा, येशू ख्रीष्टको नाउँमा तपाईँ निको हुनुभएको छ। म यही घोषणा गर्दछु, यही घोषणा गर्दछु आज येशू ख्रीष्टको नाउँमा घोषणा गर्दछु। म तिमीहरूमा नसा टाँसिदिनेछु, म तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु। अनि यहाँ छालाले चाहिँ म ढाकिदिनेछु भन्नुभएको छ। छालालाई पनि उहाँले के गर्नु भन्दाखेरि तपाईँलाई थाहा छ, छालाले ढाकिदिनेछु भन्दा त्यो ड्राई सुक्खा हड्डी हुनुभन्दा अगाडि त्यसका छालाहरू सबै मरिसकेका थिए, मांसपेशीहरू मरिसकेका थिए, कुहिएर त्यो अस्तित्वमै थिएनन् तिनीहरू, छालाहरू अस्तित्वमा थिएनन्, मासुहरू नसाहरू कुनै पनि अस्तित्वमा थिएनन्, किनभनेदेखि हाडै हाड मात्रै थियो त्यहाँनिर चाहिँ। तर आज त्यो छालालाई पनि यदि कसैमा तपाईँमा यदि छालाको रोग छ भनेदेखि चाहिँ, छालाको रोग छ भने, विभिन्न किसिमको छालाको रोगहरू छ भनेदेखि चाहिँ त्यो छालाको रोग पनि यस घडी येशू ख्रीष्टको नाउँमा चङ्गाई भएको छ। चिलाउनेका छालाको रोगहरू, विभिन्न किसिमका छालाको रोगहरू, कहिले निको नहुने छालाका रोगहरू आज येशू ख्रीष्टको नाउँमा चङ्गाई भएको छ। तपाईँको निम्ति तपाईँलाई निको पारिएको छ। आज जीवित येशूको नाउँमा तपाईँ निको हुनुभएको छ, तपाईँलाई निको पारिएको छ। अगमबाणी बोल भन्नुभएको छ, चङ्गाईको अगमबाणी, निको भएको अगमबाणी म यस घडी जीवित येशूको नाउँमा बोल्दछु। उहाँले तपाईँलाई निको पार्नु भएको छ, तपाईँलाई चङ्गाई गर्नुभएको छ। सायद तपाईँले धेरै पटक आफ्नो स्वास्थ्यको लागि तपाईँले आँसु बगाउनु भएको छ, तपाईँले रात दिन सुत्न सक्नु भएको छैन, कुनै औषधिले काम गरेको छैन, कुनै हस्पिटलले त्यसको ट्रिटमेन्ट गर्न सकेको छैन। पक्कै पनि यदि त्यसो हो भनेदेखि चाहिँ आज यो वचनलाई तपाईँले विश्वास गर्नुहोस्, यो वचन ग्रहण गर्नुहोस्, जसले तपाईँलाई यसै घडी यही समयमा येशूको नाउँमा तपाईँ निको हुनुभएको छ, चङ्गाई हुनुभएको छ। जीवित येशूको नाउँमा तपाईँ चङ्गाईको घोषणा म गर्दछु। यस घडी शक्तिशाली येशूको नाउँमा निको भएको म घोषणा गर्दछु। किन भन्दाखेरि हे मानिसको छोरो, त्यो सुकेको हाडलाई तैँले अगमबाणी बोल, परमप्रभु भन्नुहुन्छ म श्वास फुकिदिनेछु र त जीवित हुनेछस् भनेर भन्नुभएको छ। म यही बोल्दछु, सुकेको छाला, त्यो बिग्रिसकेको छालाहरूलाई आज परमेश्वरले, प्रभु येशूले यस घडी ठिक ठाउँमा ल्याउनु भएको छ र निको पार्नु भएको छ। र तिमीहरूमा सास हालिदिनेछु, तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। हेर्नुहोस् त, उहाँले सास हालिदिनु हुनेछ। यसको मतलब निको पार्नुहुनेछ, चङ्गाई गर्नुहुनेछ, स्वस्थ तुल्याउनु हुनेछ। तपाईँले अपरेसन गर्नु पर्दैन, त्यसलाई चिरफार गर्नु पर्दैन अब तपाईँले। तर तपाईँले विश्वास गर्नुहोस्, तपाईँले मलमपट्टि गर्नु पर्दैन त्यसलाई, किनभनेदेखि अगमबाणी बोलिएको छ, चङ्गाई पठाइएको छ, निको पार्ने परमेश्वरले चङ्गाई पठाउनु भएको छ। जीवित परमेश्वरले, मृत्युबाट बौरी उठ्नुभएको येशूले तपाईँलाई चङ्गाई पठाइसक्नु भएको छ। तपाईँले आफ्नो समस्यालाई हेर्नुहोस् एकचोटि, तपाईँले आफ्नो छालालाई यस घडी हेर्नुहोस्, आफ्नो टुटेको हड्डीलाई एकचोटि छाम्नुहोस्, त्यो जोडिसकेको छ। त्यो मांसपेशीलाई तपाईँले एकचोटि निहालेर हेर्नुहोस्, त्यो घाउ निको भइसकेको छ, त्यो चोटहरू निको भइसकेको छ। त्यो दुखेको नसा तपाईँले छाम्नुहोस् यस घडी, अहिले छाम्नुहोस्, तपाईँलाई निको पारिएको छ। हालेलुया। अनि कसले निको पारेको छ भन्दाखेरि येशूवा प्रभुले निको पार्नु भएको छ तपाईँलाई। जसरी लाजरसलाई निको पारियो, जसरी लाजरसलाई मृत्युबाट जीवित पार्नुभयो, अनि उही येशूले आज तपाईँलाई चङ्गाई दिइसक्नु भएको छ, निको पारिसक्नु भएको छ। हालेलुया। तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। तपाईँले पनि आज साँच्चै जिउँदो परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ भनेर आज तपाईँले चिन्नु भएको छ। मलाई थाहा छैन तपाईँमा के खालको समस्या छ, तर आज तपाईँ निको हुनुभएको छ, तपाईँलाई छुटकारा दिएको छ। म सरासर अगाडि बढ्छु। यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाणी कहेँ। अनि जब परमप्रभुले यो तरिकाले उहाँले आज्ञा गर्नुभए अनुसारले चाहिँ अनि मानिस जो परमेश्वरको मानिसले अगमबाणी बोल्न थाल्यो। जब मैले अगमबाणी कहँदै थिएँ तब त्यहाँ कराकुरुक आवाज भयो, कराकुरुक आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। यहाँ हामी के देख्दछौँ भन्दाखेरि त्यो टुक्रै टुक्रा भएको हाडहरू चाहिँ जब अगमबाणी बोलियो, अनि त्यो अगमबाणी बोलिएपछि चाहिँ ती हाडहरू एक आपसमा जोडिन लागे। म यहाँ यस घडी यही वचन बोल्दछु कि तपाईँको घाउ, तपाईँको घाउ, तपाईँको मनभित्रको घाउ, चोट आज मलमपट्टि भइसकेको छ। जसरी ती हाडहरू कराक कुरुक गरेर एक आपसमा जोडिए, त्यसरी तपाईँको हृदयको चोटहरू, शरीरका घाउहरू मलमपट्टि गरिएको छ, निको पारिएको छ। तपाईँले छाम्नुहोस् एकचोटि, त्यो आवाज आएको छ, त्यो दुखाइमा छाम्नुहोस्, त्यो दुखाइमा सुन्नुहोस्। तपाईँले त्यो हड्डीलाई तपाईँले छाम्नुहोस् यस घडी, ती नसा, ती कुनै पनि परिस्थितिलाई तपाईँले छाम्नुहोस्। तर यस घडी त्यो परिस्थिति एक आपसमा जोडिन लागेको छ, चङ्गाई भएको मैले देखिरहेको छु। यस घडी तपाईँ निको भइसक्नु भएको छ। यस घडी तपाईँको हरेक परिस्थितिहरू आज जोडिएको छ। जसरी टुक्रै टुक्रा भएको त्यो सुकेको हाडहरू, असाध्य सुकेको हाडहरू एक आपसमा जोडिन आएको छ। त्यहाँनिर के भएको छ भन्दाखेरि तिनीहरू एक आपसमा जोडिएर चाहिँ त्यहाँनिर एउटा आकार आइसकेको छ। तपाईँलाई थाहा छ, यो घडी तपाईँ निको भइसक्नु भएको छ। प्रभुले तपाईँलाई निको पारिसक्नु भएको छ अनि चङ्गाई गरिसक्नु भएको छ। महान परमेश्वरले, है, एकदम महान परमेश्वरले। र ती हाडहरू एक अर्कासित जोडिन लागे, एक अर्कासित जोडिन लागे। मलाई थाहा छैन यो घडी, यो समयमा हुनसक्छ तपाईँ एकदमै पीडामा हुनुहुन्छ, है, तपाईँमा भित्र एकदमै दर्द छ, जुन परिस्थितिसँग तपाईँ लडाइँ गर्न सक्नु भएको छैन।
तर म यो विश्वस्त दिलाउन चाहन्छु तपाईँलाई, आज जसरी त्यो हाडहरू एक आपसमा जोडिएका छन्, त्यसमा जीवन आएको छ, म यही वचनद्वारा म तपाईँको परिस्थितिलाई चाहिँ सबै ठिक ठाउँमा आएको म घोषणा गर्दछु, अगमबाणी बोल्दछु। यस गरी म अगमबाणीको वचन म घोषणा गर्दछु। हुनसक्छ तपाईँको पारिवारिक वातावरण बिग्रेको हुन सक्दछ, हुनसक्दछ तपाईँको आर्थिक कुराहरू डामाडोल भएको हुनसक्दछ, हुनसक्दछ तपाईँको फिजिकल पीडाहरू हुन सक्दछ, शारीरिक पीडाहरू हुन सक्दछ, हुनसक्दछ तपाईँलाई सामाजिक पीडाहरू भएको हुन सक्दछ, हुनसक्दछ तपाईँको आत्मिक स्पिरिचुअल ब्लाइन्डनेस, आत्मिक अन्धोपनाले तपाईँलाई छोपेको हुन सक्दछ। तर म येशू ख्रीष्टको नाउँमा यस घडी मृत्युबाट बौरी उठ्नुभएको येशू वाको नाउँमा चाहिँ सबै परिस्थितिहरू चाहिँ सबै मिल्न आएको म घोषणा गर्दछु। जीवित येशू ख्रीष्टको नाउँमा घोषणा गर्दछु। अनि तपाईँले चाहिँ ग्रहण गर्नुहोस् यस घडी, किनभने पवित्र आत्माले मलाई यही कुराहरू भन्दै हुनुहुन्छ। पवित्र आत्माले यही कुरामा जोड दिइराख्नु भएको छ। विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ भन्दै हुनुहुन्छ उहाँले। विश्वास गर्नेहरूको लागि हरेक कुरा सम्भव छ, सबै कुरा सम्भव छ विश्वास गर्नेहरूको लागि। अनि विश्वासले काम गर्नुहोस् यस घडी प्रिय मण्डलीहरू, विश्वासले काम गर्नुहोस्। अनि मैले हेर्दा हेर्दै तिनमा नसा, मासु टाँसी, मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। सबै कुराहरू एकदमै मजबुत भइरहेछ, परिस्थितिहरू सबै कुराहरू आएको छ, नसाहरू टाँसिन आएको छ, मासुहरू टाँसिन आएको छ, छालाहरू टाँसिन आएको छ, छालाले ढाकिएको छ है, तर त्यसमा जीवन चाहिँ थिएन रे, हैन। तर अब यहाँ हामी हेर्दछौँ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाडी गर। अब सास चाहिँ आएको थिएन, तर परमप्रभुले भन्नुभयो, हे मानिसको छोरो, तैँले सासलाई अगमबाडी गर भनेर भन्नुभयो, किनभने सास आएको थिएन। सासलाई अगमबाडी गर, अनि अगमबाडी गर र त्यसलाई भन, अगमबाडी गर र त्यसलाई भन, सासलाई भन, सासमा चाहिँ जीवन है, जीवनलाई चाहिँ अगमबाडी गर भनेर भन्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर यसो भन्नुभन्छ, हे सास, चारै दिशाबाट आइज, चारै दिशाबाट आइज सास है। उहाँले हुकुम गर्न लगाउनु भयो। त्यसले गर्दाखेरि म के भन्दछु भन्दाखेरि, तपाईँले यो घडी तपाईँले हुकुम गर्नुहोस् अब, हैन, आदेश दिनुहोस्। तपाईँले तपाईँको परिस्थितिलाई हप्काउनुहोस् अब, तपाईँको पीडालाई येशू ख्रीष्टको नाउँमा हप्काउनुहोस्। त्यसले तितो ल्याएको छ, त्यसले अन्धकार ल्याएको छ, तर अन्धकारको ठाउँमा ज्योति घोषणा गर्नुहोस्, पीडाको ठाउँमा चङ्गाई घोषणा गर्नुहोस्, गरिबीको ठाउँमा धनको लागि तपाईँले घोषणा गर्नुहोस्, ऋणको लागि छुटकाराको घोषणा गर्नुहोस्, विरामको लागि चङ्गाईको घोषणा गर्नुहोस्। बोलाउनुहोस् तपाईँले यस घडी आफ्नो परिस्थितिलाई, तपाईँ परमेश्वरको परिस्थितिलाई तपाईँले आफ्नो हातमा लिनुहोस्। सबै दुष्ट परिस्थितिहरूलाई तपाईँले घोषणा गर्नुहोस्, इन्कार गर्नुहोस् त्यसलाई, त्यो मरेको अवस्थालाई जीवित भएको घोषणा गर्नुहोस् तपाईँले यस घडी। चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे, अनि ती मरेको हाडहरूमाथि जुन ठाउँमा जीवन थिएन त्यो ठाउँमा फुकिदे भनेर उहाँले भन्नुभयो र ती जीवित भएर उठुन्। जब फुक्नुहुन्छ, जब तपाईँ बोल्नुहुन्छ, अनि त्यहाँ चाहिँ त्यो जीवित भएर उठ्नेछ। तपाईँको परिस्थितिहरू जीवित भएर उठ्नेछन्, तपाईँको दिनहरू सुदिन भएर उठ्नेछन्, ती कुदिनहरू चाहिँ सुदिनमा उठ्नेछन्, अनि सबै परिस्थितिहरूले चाहिँ अनि जीवन पाउनेछन्। यहाँनिर हामी यसरी घोषणा गर्दैछौँ यो घडी, यो समयमा चाहिँ। तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाडी कहन लागे। तब मानिसको पुत्रले, मानिसको छोराले के त अगमबाडी बोल्न थाल्यो, होइन, र सास तिनमा पस्यो, अनि सास चाहिँ तिनमा पस्यो। हामीले के देख्दछौँ भन्दाखेरि तपाईँहरू मैले घोषणा गर्नुपर्दछ हाम्रो बिग्रिएको परिस्थितिहरूलाई। हामी त्यस्तो अवस्थाबाट गुज्रिएको परिस्थितिलाई तपाईँहरू मैले घोषणा गर्नुपर्दछ। यस घडी अगमबाडी बोल्नु पर्दछ, पोजिटिभ हुनुपर्दछ। हामी येशू ख्रीष्टको नाउँमा हामी उठ्नु पर्दछ। येशू ख्रीष्टको नाउँमा तपाईँहरू मैले चाहिँ परिस्थितिहरूलाई चाहिँ के गर्नुपर्दछ भन्दाखेरि हुकुम गर्नुपर्दछ, आज्ञा गर्नुपर्दछ।
अनि त्यो चाहिँ जीवित भएर उठ्नेछ है। परिस्थितिले हामीलाई कहिले पनि पेल्न पाउने छैन। हामीले नयाँ प्रकाशहरू पाउनेछौँ, हामीले चङ्गाई पाउनेछौँ, हामी भित्रैबाट निको हुनेछौँ। अनि सबै परिस्थितिहरू चाहिँ परमेश्वरले हाम्रो हातमा दिनुहुनेछ। त्यसले गर्दाखेरि म आजको दिनमा यो उत्साहको वचन मैले लिएर आएँ। अनि यो चाहिँ परमेश्वरले मलाई बताउनु भएको थियो, मलाई यो पदहरूबाट उहाँले देखाउनु भएको थियो। त्यो कारणले गर्दाखेरि हुनसक्छ तपाईँ कसैको निम्ति हुन सक्दछ यो चाहिँ, किनभने पवित्र आत्माले मलाई प्रेरणा दिनुभएको छ। पवित्र आत्माले मलाई तपाईँ कोहीको निम्ति हुनसक्छ, एकजनाको निम्ति हुनसक्छ, दुईजनाको निम्ति परमेश्वरले आज त्यो अभाव र त्यो खाँचो, त्यो पीडामा परेको मानिसको निम्ति यो वचन आज उहाँले बोल्नु भएको छ। तपाईँ जोसुकै हुनुहोस्, तपाईँले यसलाई स्वीकार गर्नुहोस्। र म विश्वास गर्दछु, मैले देखिरहेको छु, तपाईँलाई परमेश्वरले निको पार्नु भएको छ, निको पारिराख्नु भएको छ। तपाईँ लाजरसको कात्रो खोलिएको छ, लाजरसको कात्रो खोलिएको छ अनि तपाईँको परिस्थितिहरू टुक्रा टुक्रा भएर झरेको छ। बिग्रिएका परिस्थितिहरू, दुष्ट परिस्थितिहरू चाहिँ के भएको छ भन्दाखेरि त्यो एकदमै टुक्रिएर त्यसको किलाहरू भत्किएको छ, त्यसका साङ्लाहरू तोडिएका छन् है। अनि तपाईँको भित्रैबाट तपाईँलाई चङ्गाई गरिएको छ। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई प्रशंसा भएको होस्। आज म यही बोल्दछु कि तपाईँको निम्ति परमेश्वरले चङ्गाई गर्नुभएको छ। आज तपाईँलाई निको पार्नु भएको छ उहाँले। आज परमेश्वरले तपाईँलाई फेरि नयाँ बनाउनु भएको छ, नयाँ गरी उठाउनु भएको छ, तपाईँलाई जोस दिनुभएको छ, नयाँ जोस, नयाँ उमङ्ग तपाईँलाई परमेश्वरले दिनुभएको छ। अनि त्यसमा जीवन छ, त्यसमा जीवन फुकिएको छ, जीवनको श्वास फुकिएको छ। त्यसले गर्दाखेरि आजको वचनलाई तपाईँले ग्रहण गर्नुहोस्। आजको वचनलाई चाहिँ येशूको नाउँमा तपाईँले ग्रहण गर्नुहोस्। अनि तपाईँको जीवनमा शान्ति आएको छ, शान्तिले छाएको छ। हुन्छ, धन्यवाद। आजको वचनलाई म यहीँ राख्दछु र हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।